एकातर्फ नेपाली कङ्ग्रेस यताबाट गइरहेको छ भने उताबाट राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टी आइरहेको छ। यो परिदृश्य कावासोती बजारको हो।
चुपचाप घन्टी छाप होइन, खुलेरै घन्टी छाप।
समस्या लगेर मैले संसद हलभित्र उठाउन सकिनँ भने मेरो नाम भीमचन्द्र गुरुङ होइन। त्यस कारणले गर्दा
नवलपुर क्षेत्र नम्बर 1 का उम्मेद्वार दीपक चन्द्र बस्ताकोटीलाई अत्याधिक मतले।
एकातर्फ नेपाली कङ्ग्रेस यताबाट गइरहेको छ भने उताबाट राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टी आइरहेको छ। यो परिदृश्य कावासोती बजारको हो।
कोही भन्छन् आफू नयाँ, कोही गर्ने रे क्रान्ति, कोही भन्छन्।
यो चाहिँ नेकपा एमाले क्षेत्र नम्बर 2 को विशेष गरी रोड सो कार्यक्रम यहाँ चलिरहेको रहेछ।
मैले एउटा सुकुम्बासीको आवाज उठाउँदै गर्दा, मैले एउटा वडाको सुकुम्बासीको समस्यालाई अगाडि बढाउँदै गर्दा, एउटा पालिकाको सुकुम्बासी समस्या अगाडि बढाउँदै गर्दा, एउटा क्षेत्रको सुकुम्बासीको आवाज अगाडि बढाउँदै गर्दा आज म आफूलाई आफूलाई भाग्यमानी ठान्छु। किन भन्दा युवा जेनजी साथीहरूले मलाई पनि सम्झेर आफ्नो प्रतिबद्धता र आफ्नो समस्या राख्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो समस्या लगेर मैले संसद हलभित्र उठाउन सकिनँ भने मेरो नाम भीमचन्द्र गुरुङ होइन। त्यस कारणले गर्दा भीमचन्द्र गुरुङ यो भन्ने कुरा सामाजिक राजनीतिक क्षेत्रमा लाग्ने सम्पूर्ण नेतागणहरूलाई थाहा भइसकेको कुरा हो यो भीमचन्द्र गुरुङ भन्ने नाम। त्यस कारणले गर्दा भीमचन्द्र किन अलग छ, भीमचन्द्र किन छुट्टै किसिमको छ, भीमचन्द्र गुरुङको जुन सोच्ने शक्ति, गर्ने काम गर्ने शैली धेरै फरक छ। किन म यथार्थमा उतेर काम गर्न चाहन्छु, बोलेर होइन व्यवहारमा उतारेको व्यक्ति हो म। त्यस कारणले गर्दा म धेरै नबोलिकन जेनजी युवा साथीहरूले मलाई सम्झेर यतिको आफ्नो प्रतिबद्धता गुनासो राख्नु भएकोमा मलाई धेरै धेरै उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै बुलन्द आवाज भोलिको दिनमा पनि अगाडि लैजानेछ भन्ने आशा राख्दै मेरो दुई शब्द यही टुङ्गाउन चाहन्छु। धन्यवाद।
भइ नसकेको कन्डिसनमा चाहिँ किन भएन भन्ने कुराहरूको जवाफदेहिता पनि हामी उहाँलाई बनाउनेछौँ, उहाँहरूलाई क्वेसन पनि गर्नेछौँ।
यसमा हामी बढाउँला।
म नाम लेख्छु।